धेरै खोजेँ, मैले कतै पाउन सकिनँ।
भयो, नरुनु दिदी।
धेरै पीडाहरू 12 वर्ष बचपनैदेखि स्याहारेको देवर हो। आज मेरो देवर घरमा नहुँदा म धेरै पीडित छु।
आमा बुवाले यो संसार छोडेर गएपछि जिन्दगी चलाउन दुई पटकसम्म बिहे गरेका श्रीधर दुवै श्रीमतीले छोडेपछि बेहोसीकै तालमा आफ्नी आमा समान भाउजूलाई खुसी बनाउन झिनो आशा बोकेर हेटौडा पुगेको पनि आज 9 महिना पुरा पुगेछ। तर कुनै अत्तो पत्तो भएन दर्शकबिन।
अब त यो लकडाउनमा पक्कै पनि आउनुहुन्छ होला मेरो देवर, कसैले पनि राख्नु नहोला, यस्तो रोगको महामारीले गर्दा आउनुहुन्छ होला भनेर सोचेँ, त्यो पनि आउनु।
दाङ जिल्लाको घोराई महानगरपालिका वडा नम्बर 3 गोगली बनखेत बस्ने 34 वर्षीय श्रीधर थापा शारीरिक रूपले अशक्त छन् र पनि घरको समस्याको कारणले श्रीधरलाई छोरा जस्तै मानेर आमा समानको माया दिने भाउजूलाई खुसी बनाउन कमाउन भनी गाउँका 12 जना साथीहरूसँग हेटौडा पुगेका थिए। गएका सबै साथीहरू फर्किए, तर श्रीधर बाबु फर्किनु भएन भन्दै गहभरि आँसु पार्दै श्रीधरप्रतिको माया यसरी पोखिन् उनकी भाउजू।
घरमा अलिकति दुःख छ, विदेश जानुभयो, उहाँलाई पनि ऋण लगानी लगाएर जानुभएको थियो।
हजुर
अब जाँदा बित्तिकै लकडाउन भइदिइहाल्यो, कमाइ भएन, घरको दुःखले अलिकति केही समस्याहरू टार्नुहुन्छ भनेर सल्लैसित जानुभयो, काममा जानुभएको थियो।
हजुर हजुर हजुर
त्यहाँदेखि अब फोन भइरहन्थ्यो, देवर भाउजूको कुरा भइरहने।
हजुर हजुर
अनि त्यसपछि अब ठेकदारले उता काम सकेर हेटौडा पठाउन लागेछन्। अब हेटौडा पठाउँदाखेरि
श्रीधर घरमा छँदा आफ्नै भाउजूलाई निकै सघाउने गर्थे। खेतीपातीको काम भन्ने बित्तिकै निकै आत्तिएर रमाउँदै गर्थे। जहाँ गए पनि रोपाईको काम गर्न जहिले आउँथे। यति लामो समयसम्म घर नफर्किएका श्रीधर यसपालि घर आउँछन् कि भन्ने आशा मानेको थिए। आउनु भएन भन्ने बित्तिकै आँखाबाट आँसुका ढिक्काहरू बरबर्ती बर्सिए।
होइन, अनि खेतीपाती त त्यहाँले धेरै चासो राख्नुहुन्थ्यो। मैले त्योसम्म आशा गरेँ, खेतीपाती लगाउने बेला त आउनुहुन्छ होला भनेर धेरै आशाहरू बोकेँ। मेरो जीवन खल्लो भयो, मेरो जिन्दगी, मेरो त्यो मैले जसरी पनि राखेको थिएँ आमा बुवालाई छोडेर मलाई मसँग बस्नु भएको थियो। आमा बुवा उहाँको साथमा हुनुहुन्थेन र पनि मसँग बस्नुभयो। पछि आमा बुवा पनि यहीँ आउनुभयो, यहीँ बित्नुभयो। धेरै मेरो देवर मलाई जिन्दगीमा नआउने पनि मेरो आँसुहरू, देवरकै सम्झना मलाई जिन्दगी मेरो अधुरो हुने।
दर्शकहरू, श्रीधरको राम्रोसँग मुख लाग्दैन। उसो त पढाइ लेखाइ पनि छैन। अर्काको ठाउँमा दुःख पो पाइरहेका छन् कि भन्ने उनको आमा समान भाउजूको बुझाइ छ। भन्छन् आमाको अर्को रूप भाउजू हो, भाउजू भनेको देवी हो। हो, आज यो भनाइ यथार्थमा परिणत भएको महसुस भएको छ श्रीधरको भाउजूले श्रीधर बाबुलाई माया गरेको देख्दा।
कुनै अप्ठ्यारो स्थितिमा हुनुहुन्छ कि आफ्नो घर ठेगानाहरू भन्न नसकेको कारणले भनेर तोते तोते बोल्नुहुन्थ्यो, खासै बुझिन्न थियो राम्रोसँग, दोहोऱ्याएर सोधिराखेपछि बल्ल बुझिन्थ्यो।
हजुर
अलिकति मनटा अलिकति अफ छ,
हजुर
अलि अपाङ्ग हुनुहुन्थ्यो मन्टामा।
अलि अपाङ्ग जस्तो हुनुहुन्छ।
हजुर। श्रीमतीहरूले के भनेर छोड्नु भएको उहाँलाई केही कुराहरू?
श्रीमतीहरू धेरै बसेनन्, कोही एउटा 6 महिना बसे कान्छी चाहिँ नि, अर्को चाहिँ।
हजुर।
श्रीधर भाउजूको लागि घरको शान थिए, जिम्मेवारी पात्र थिए, इज्जत थिए। भाउजूले सानैदेखि लालन पालन गरेको हुनाले पनि छोरा जस्तै माया गर्थिन्। त्यसैले त श्रीधरको भाउजू श्रीधरलाई खोज्न विभिन्न ठाउँमा गइन्, धेरै दुःख पाइन्। उनको करोडौँ कोसिस पनि असफल भयो। दर्शकबिन, श्रीधरको पर्खाइमा उनको आमा समान भाउजू मात्र होइन, उनका छिमेकी पनि आज आउँछ कि भोलि आउँछ भन्दै दिन गन्दै बसेका छन्। घर वरिपरि फुलेका फुलहरूले समेत स्वागत गर्न कुरिरहेका छन्। यति माया गर्ने श्रीधरको भाउजू र यो परिवारको लागि भए पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। अब लागौँ पुरा भिडियो प्रस्तुत गर्नतर्फ।
जो हराइरहेको श्रीधर हुनुहुन्छ, उहाँको भाउजू हुनुहुन्छ, म उहाँसँगै जोडिन्छु। तपाईँ भाउजू हुनुहुन्छ?
हजुर भाउजू, मेरो देवरको अलिकति कामको सिलसिलामा जानुभयो।
हजुर
उहाँको अलिकति आफ्नो बोल्ने क्षमता नभएको कारणले आफ्नो घर ठेगानाहरू भन्न नसकेको कारणले हो कि कतै बिच पर्नु भएको छ भने, दुःख अप्ठ्यारोमा पर्नु भएको छ भने ल्याइदिनुहोस्, खोजेर कसैले भनिदिनुहोस्, म त्यो ठाउँमा ल्याउन जान्छु भन्ने आशाहरू गरेको छु।
हजुर हजुर, त्यही भएर
हजुरहरूलाई बोलाएकै पाउँछु कि आशाहरू पुलिस केसहरू गरे, कतै पनि मिल्नु भएन।
हजुर हजुर,
उहाँलाई धेरै खोजेँ, मैले कतै पाउन सकिनँ।
भयो, नरुनु दिदी,
धेरै पीडाहरू 12 वर्षमा बचपनैदेखि स्याहारेको देवर हो। आज मेरो देवर घरमा नहुँदा म धेरै पीडित छु,
नरुनु नरुनु बोल्नु
धेरै पीडित छु। कसै पनि पुलिसहरू घरै गएर धेरै पुलिसहरूलाई भने खोजिदिन्छ भन्नुभयो, फोटोहरू दिएँ, त्यहाँ पनि खोज्न सक्नु भएन। दुई पटक गएँ, सक्नु भएन। त्यही भएर म हजुरहरूसँग केही सहयोग माग्नको लागि यहाँसम्म हजुरहरूलाई खोजेँ।
होइन नरुनु दिदी, नरुनु, हजुर
आशा गरेँ धेरै आउनुहुन्छ भनेर।
हजुर,
खोज्न जाने कहाँ जाने म आइमे केटाकेटी बच्चाहरूसँग छोडेर। त्यति बेला इक्जाम थियो छोराहरूको, जान सकिनँ। अनि त्यसपछि मैले आउनु पछि खोज्न जानु, केटाकेटीको इक्जाम सिद्धिएपछि खोज्न जान्छु भनेर सोच निकाल्दा लकडाउन भइहाल्यो। अनि त्यसपछि फेरि मैले सोचेँ अब त यो लकडाउनमा पक्कै पनि आउनुहुन्छ होला मेरो देवर, कसैले पनि राख्नु नहोला, यस्तो रोगको महामारीले गर्दा आउनुहुन्छ होला भनेर सोचेँ।
नरुनु
त्यो पनि आउनु भएन। अनि खेतीपाती त त्यहाँले धेरै चासो राख्नुहुन्थ्यो, मैले त्योसम्म आशा गरेँ खेतीपाती लगाउने बेला त आउनुहुन्छ होला भनेर धेरै आशाहरू बोकेँ। मेरो जीवन खल्लो भयो, मेरो जिन्दगी, मेरो त्यो मैले जसरी भए पनि राखेको थिएँ। आमा बुवालाई छोडेर मलाई मसँग बस्नु भएको थियो। आमा बुवा उहाँको साथमा हुनुहुन्थेन र पनि मसँग बस्नुभयो। पछि आमा बुवा पनि यहीँ आउनुभयो, यहीँ बित्नुभयो। धेरै मेरो देवर मलाई जिन्दगीमा नआउने पनि मेरो आँसुहरू, देवरकै सम्झना मलाई जिन्दगी मेरो अधुरो हुने भयो।
नरुनु के नरोइ बोल्नु के।
होइन नरुनु दिदी, नरुनु, फर्किनुहुन्छ।
म के गरौँ, कुनै अप्ठ्यारो ठाउँमा हुनुहुन्छ भने भनिदिनु होला। म मेरो देवरलाई म त्यो ठाउँमा गएर ल्याउन जान्छु, म जान्छु ल्याउन, कसैले मलाई भनिदिनुहोस् कुनै अप्ठ्यारो स्थितिमा हुनुहुन्छ कि। त्यसले आफ्नो घर ठेगाना नाम भन्न नजानेको कारणले रोकिनु भएको छ कि।
हुन्छ, नरुनुहोस्। खास गरी श्रीधर चाहिँ घरबाट हराउनु भयो के घरबाट कामको लागि जानुभएको थियो अनि हराउनु भयो, कहिले जानुभएको, कति भयो हराउनु भएको छ अहिले?
हजुर हजुर, अहिले फागुनको 2 गते हराउनु भयो, 3 गते थाहा दिनुभयो मलाई।
हजुर,
घरदेखि मङ्सिरको 6 गते जानुभयो।
गएको त त्यहाँहरू मङ्सिरमा 6 गते।
हजुर हजुर
मङ्सिरको 6 गते, यो गएको मङ्सिरको 6 गते, अब मङ्सिरमा चाहिँ एक वर्ष पुग्छ त्यसो भए हराउनु भएको।
हजुर हजुर।
हजुर
ए, कामको लागि भनेर जानुभएको थियो।
हजुर, कामको लागि घरमा अलिकति दुःख छ, विदेश जानुभयो, उहाँलाई पनि ऋण लगानी लगाएर जानुभएको थियो।
हजुर
अब जाँदा बित्तिकै लकडाउन भइदिइहाल्यो, कमाइ भएन, घरको दुःखले अलिकति केही समस्याहरू टार्नुहुन्छ भनेर सल्लैसित जानुभयो, काममा जानुभएको थियो।
हजुर हजुर हजुर
त्यहाँदेखि अब फोन भइरहन्थ्यो, देवर भाउजूको कुरा भइरहने।
हजुर हजुर
अनि त्यसपछि अब ठेकदारले उता काम सकेर हेटौँडा पठाउन लागेछन्। अब हेटौँडा पठाउँदाखेरि अब त्यहाँले मलाई फोन गर्नु भएन, एकैचोटि मलाई एक्कासी हराएको फोन आयो।
हजुर
अनि त्यसपछि मैले खोज्न अब ठेकदारलाई फोन गरेँ, खोजिदिनुहोस् कुन ठाउँमा हुनुहुन्छ, जसरी भए पनि खोजिदिनुहोस्, जति खर्च लाग्यो भने खोजिदिनुहोस् भनेर म ठेकदारसँग कुरा गरेँ, ठेकदारसँग झगडा गरेँ, कराएँ।
हजुर
ठेकदारले हुन्छ म खोजिरहेको छु भनेर अब यता बित्ता मोडतिर तुलसी काकर बित्ता काकातिर खोज्न जानुभएछ,
काकरभित्ता भित्तातिर
हजुर।
अनि भेटिनु भएन। त्यही भएर मैले यहाँसम्म पुगेँ म।
अहिले हामीलाई बोलाउनु भयो, त्यही भएर तपाईँको देवरको खोजीका लागि सघाउन भनेर हामी पनि आएको छौँ।
हजुर हजुर
बिहे पनि गर्नुभएको थियो देवरले?
हजुर, बिहे गर्नुभएको थियो, पहिला हर्नकदेखि गर्नुभयो, बसिनन्।
हजुर हजुर हजुर
अनि फेरि पछि यता गुर्रा गाउँदेखि बिहा गर्नुभयो, बसिनन्।
हजुर
अनि त्यसपछि मथिन आएर बस्नुभयो।
हजुर।
अनि मसित बस्ने, दुःख सुखहरू धेरै साथ दिनुभएको थियो।
भनेपछि दुईचोटि बिहे गर्नुभयो, दुवैजनाले चाहिँ छोडेर जानुभयो,
हजुर, छोडेर गएपछि मसित आएर बस्नुभयो।
तपाईँसँग आएर बस्नुभयो।
हजुर
ए, कस्तो हुनुहुन्थ्यो? बोली चाली त आउँदैन थियो भन्नुभयो, बोली त प्रश्न आउँदैन भन्नुभयो।
हजुर, अलिकति तोते तोते बोल्नुहुन्थ्यो, खासै बुझिन्न थियो राम्रोसँग, दोहोऱ्याएर सोधिराखेपछि बल्ल बुझिन्थ्यो।
हजुर।
अलिकति मन्टा अलिकति अफ छ,
हजुर।
अलि अपाङ्ग हुनुहुन्थ्यो मन्टामा,
अलि अपाङ्ग जस्तो हुनुहुन्छ।
हजुर। श्रीमतीहरूले के भनेर छोड्नु भएको उहाँलाई केही कुराहरू?
श्रीमतीहरू धेरै बसेनन्, कोही एउटा 6 महिना बस्यो कान्छी चाहिँ नि, अर्को चाहिँ 2 महिना मात्रै बस्यो।
हजुर। त्यतिपछि गइहाल्नुभयो।
हजुर बस्नुभयो, बस्यो।
ए, बुवा आमा हुनुहुन्न?
हजुर हुनुहुन्न।
ए
आमा बुवालाई छोडेर मसँग बस्नुभएको थियो।
हजुर।
अनि त्यसपछि फेरि आमा बुवा पनि पछि यहीँ आउनुभयो, यहीँ बित्नुभयो। पोहोर अहिले असारमा 1 वर्ष भयो ससुरा बितेको, सासू बितेको 5 वर्ष भइसक्यो।
हजुर। ए, भनेपछि तपाईँले चाहिँ कतिजना दाजुभाइहरू उहाँहरू चाहिँ श्रीधर?
3 भाइ हुनुहुन्छ।
3 भाइ हो। उहाँ चाहिँ कुन चाहिँ हुनुहुन्छ?
हजुर माइला चाहिँ नि जेठो चाहिँ नि कान्छा त्यहाँनिर हुनुहुन्छ।
माइला चाहिँ कान्छा यहीँ हुनुहुन्छ।
हजुर
भनेपछि तपाईँले नै देवरलाई छोरा जस्तै गरेर पाल्नुभयो, भाइ जस्तै गरेर।
हजुर छोरासँग जस्तो गराएर राखेको थिएँ, छोरा सम्मानको देखेर राखेको थिएँ,
हजुर।
नरोएर बोल्नु क्या।
हजुर।
आज उहाँ नै हुनुहुन्न।
काम गर्न गइराख्नुहुन्थ्यो?
हजुर त्यो ठाउँमा त जाने आउने गरिराख्ने गर्नुहुन्थ्यो, त्यस्तो हराउनु होला भन्ने थाहा भइदिएको भए मैले पठाउने पनि थिइनँ।
हजुर।
त्यो ठाउँमा त जाने आउने 4-5 पटक ठेकदारले नै फोन गर्ने बोलाउने भनेर बोलाइराख्ने जाने आउने गरेको ठाउँ हो, त्यही भएर विश्वास लाग्यो पठाएँ।
हजुर।
अब पछि त्यहाँ काम सिद्धिएर हेटौँडा लग्ने बेला भयो, हराउनु भएछ।
हजुर।
मलाई त्यही फागुनको 2 गते हराउनु भयो, 3 गते मलाई थाहा भयो।
हजुर। हजुर।
अनि त्यसपछि म ठेकदारहरूसँग कराइराखेँ, खोजिदिनुहोस् जसरी भए पनि खोजिदिनुहोस्, जसरी भए पनि मलाई चाहिन्छ मेरो देवर भनिराखेँ। खोजेको छ भन्नुभयो। अनि म फेरि यहाँ घोराइ गएर पुलिस रिपोर्ट गरेँ, घोराइ पनि त्यहाँ गएर पनि 2 पटक गएँ, त्यहाँ पनि खोजिरहेछ भन्नुभयो, कोही पत्ता लाग्नु भएन।
हजुर। हजुर।
कुनै अप्ठ्यारो स्थितिमा हुनुहुन्छ कि आफ्नो घर ठेगानाहरू भन्न नसकेको कारणले भनेर मलाई
नरुनु दिदी, नरुनु। हजुर। दर्शकवृन्द, यो स्क्रिनमा देख्नु भएको फोटो हराइरहेको शारीरिक रूपले चाहिँ यो माथिल्लो भाग भन्नुभयो है, यताको भाग।
हजुर, यहाँ अलि यसरी गरेर बस्नुहुन्छ, अलि मन्टो अलि यसो यसो यस्तै
हजुर।
मन्टाले
गर्नुहुन्छ।
हजुर। ओके।
यो घाँटीको प्रब्लम छ उहाँलाई।
हजुर। हजुर। ओके। शारीरिक रूपमा थोरै अपाङ्गता झेलेको, मन्टोमा अलिकति असहजता देखिने र बोली स्पष्टता नआउने, स्पष्टसँग बोल्न नसक्ने श्रीधर थापा, यो फोटोमा देखाएको श्रीधर थापालाई कहीँ कतै तपाईँले देख्नुभयो भने तल स्क्रिनमा राखेको नम्बरमा या त नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु होला, हामी त्यो भन्छौँ। सँगै चाहिँ यति बेला संसारमा आफ्नो आमाले जति माया सायद अरू कसैले पनि गर्दैन होला, त्यसमाथि आमाकै रूपमा हेरिने एउटा भाउजू, जुन भाउजू चाहिँ एउटा उदाहरणीय भाउजूको रूपमा तपाईँहरूसमक्ष हामी प्रस्तुत पनि गरिरहेछौँ, जसले चाहिँ यति बेला आफ्नो देवर हराउँदा निकै पीडामा रहेर फोन गरेर हामीलाई बोलाएर खोज्नका लागि पहल गरिराख्नु भएको छ। उहाँ जस्तो महान भाउजू, उहाँ जस्तो एउटा आमा जस्तो भाउजू, यति महान महिला, महान भाउजू चाहिँ सायद कमैको पाइन्छ होला। यदि कहीँ कतै श्रीधरलाई देख्नु भएको छ भने यो भाउजूको, यो आमाको आँसुलाई देखेर तपाईँहरूले हामीलाई पक्कै पनि खबर गरिदिनु हुनेछ र श्रीधरलाई भेट्नका लागि सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। सँगै म उहाँसँगै जोडिन्छु। जस्तो को ठेकदारसँग जानुभयो, गाउँकैसँग जानुभयो, टाढाकोसँग जानुभयो?
यहाँको बुढासँग जानुभयो, यहाँको बुढासँग जाने आउने गरिरहेको पहिल्यैदेखि।
हजुर। हजुर।
अनि उहाँको त अब पाल्पाको ठेकदारले बोलाएर उहाँले लग्ने ल्याउने गरिराख्नुहुन्थ्यो यहाँको बुढाले।
हजुर।
यहाँबाट गाउँका केटाहरू लग्ने ल्याउने सबै जिम्माहरू ल्याउनुहुन्थ्यो, त्यही भएर विश्वासमा पठाएँ।
हजुर।
अब हेटौँडा पठाउने बेला त्यहाँ काम सिद्धिएर हेटौँडा पठाउँदाखेरि हराउनु भयो, त्यो ठाउँमा त जानुभएको थिएन, फोन पनि गर्नु भएन, म जान लाग्छु भनेर।
हजुर।
त्योभन्दा 5 दिन अगाडि त
भनेपछि अन्तिमचोटि हेटौँडाबाट हराउनु भयो।
हजुर हेटौँडाको बस पार्कबाट हराएपछि मलाई फोन गर्नुभयो यहाँको बुढाहरूले, घर आएको छ कि नै भन्नुभयो।
हजुर।
मलाई आउनु भएको छैन, आउनुहुन्छ कि भन्ने आशाहरू लाग्यो, आजसम्म आउनु भएन।
हुन्छ, नरुनु दिदी। तपाईँको श्रीमानसँगै जानुभएको, के भन्नुभयो, खास कसरी हराउनु भएछ श्रीधर चाहिँ?
हजुर, सुरुमा चाहिँ उहाँ लमैमा इँटा पार्ने काम गर्न जानुभएको रहेछ।
हजुर।
मलाई पनि पछि जानुभएको छ अरे भन्ने थाहा पाएँ।
हजुर।
अनि त्यहाँबाट अब पहिला त्यहाँ गएर फेरि घरमा आउनुभयो। घरमा आएपछि फेरि उहाँ जानुभयो।
हजुर।
उहाँ गएपछि उहाँहरू अब ठेकदारसँग केही भएर हो कि कसो भएर हो, उहाँहरू सुनौल जानुभएछ।
हजुर।
अनि सुनौल गएपछि उहाँहरूले अब ठेकदारसँग जानुभयो कि उहाँहरू भागेर जानुभयो, कसरी जानुभयो।
हजुर।
अनि उहाँ गएपछि मेरो बुढोले फेरि अब यहाँ मेरो भान्जा हुनुहुन्छ, उहाँहरूलाई पनि लिएर जाने, म जान लाग्छु, ठेकदारले यसरी बोलाहा भन्दाखेरि यहाँको केटाहरू लिएर जाँदाखेरि अनि भान्जीले भन्नुभयो, बाबु रे यसरी यहाँ हुनुहुन्छ अरे, अनि मामा त्यहाँ गएर पनि लिएर बाबुहरूलाई जानुहोस् भनेर भनेपछि अब गाउँको टाढाकोले त टिठ मान्छ भने झन् उहाँ झन् भान्जा हुनुहुन्छ, अनि उहाँ गएर लिएर जानुहोस् त भनेपछि यहाँबाट लिएर गएर लगेको केटाहरूलाई बुटोलमा राख्नुभएछ।
हजुर हजुर
अनि बुटोलमा राखेपछि उहाँ चाहिँ सुनौल गएर अब उहाँहरूले होटलमा खाना खानु भएको रहेछ, बस्नु भएको रहेछ। अनि उहाँहरूसँग पैसा थिएन अरे।
हजुर
अनि उहाँले सायद भाँडा पनि मिस्ला थियो कि हो भनेर जस्तो मान्थ्यो है मेरो श्रीमानले।
हजुर
अनि गएर मैले होटलको पैसाहरू तिर्दिएर अनि उनीहरूलाई लिएर पाल्पा जानुभयो। पाल्पा गएपछि काम गर्नुभयो, त्यहाँ काम सिद्धियो। सिद्धिएपछि ठेकदारको फेरि घर पनि हेटौँडा हो। अनि उहाँले उतै लिनुभएछ पुलहरूमा। अनि बाटो सम्बन्धी काम लिएपछि कमल यहाँ काम सिद्धियो, अब यो केटाहरू लिएर जाऊ भन्दाखेरि भान्जालाई चाहिँ त्यहीँ राख्नुभयो। अरू केटाहरू पनि गाउँको पनि हुनुहुन्थ्यो, मेरो दिदीको छोरा, मेरो भेनाहरू हुनुहुन्थ्यो, भेनाहरूलाई त्यहीँ राखेर दिदीको छोरालाई अनि मेरो छोरा पनि जान्छु बाबासँग घुम्न भनेर गएको थियो। अनि त्यो पनि उहीँ गएछ। जाँदाखेरि सबै जाँदाखेरि अब यहाँबाट बसमा जानुभयो, हेटौँडा बस पार्कमा उत्रेर उहाँहरू फेरि अर्को गाडी चेन्ज गर्नुपर्ने।
हजुर।
अनि चेन्ज गर्नु परेपछि उहाँहरू झरेपछि अब अलिअलि अब केटाहरू हो नास्ताहरू खानुभयो होला।
नरोक्नु दिदी।
अनि एउटालाई अब सम्हाल्न लाग्नुभयो, उहाँ भान्जा पनि हुनुहुन्थ्यो, त्यहाँले अलिकति बढी खानुभएको थियो अरे। अनि उहाँलाई सम्हाल्दाखेरि उहाँ पनि झर्नुभयो कि के झर्नुभयो गाडीदेखि। अनि कता जानुभयो भन्ने उहाँले देख्नु भएन अरे। अनि अरूलाई सोद्धाखेरि सिरे त अगाडि गएर गाडीमा बसिसकेका भनेर भने अरे। अनि साँच्चीकै भन्छौ कि बलै भन्छौ भन्दाखेरि ऊ पछाडि गएर सुत्या हेर्नु त गएर भन्दाखेरि त्यहाँ एकजना को अरू नै होला सुतेको देख्नुभयो अरे। अँ सुते रहेछ त, अनि जाम चढेर भनेर उहाँहरू चढेर जानुभयो अरे। अनि जो गएपछि उहाँ झर्ने ठाउँमा झरेपछि सबै झर्दाखेरि उहाँ भान्जा झर्नु भएन अरे। उहाँ झरेपछि नझरेपछि उहाँ फेरि गाडीमा चढेर पछाडि हेर्न जाँदाखेरि सिरे उठ है भनेर उसलाई हल्लाउनु जाँदाखेरि अनि उसले कपडा खोल्दाखेरि सिरे त्यहाँ चाहिँ भान्जा हुनुहुन्न। तिमीले त सिरे सुत्याखा भन्थ्यौ, खै सिरे त होइन यो अरू नै मान्छे हो भनेपछि अरू केटाहरूलाई त्यही बाटैमा छोडेर राति 12-1 बजीसम्म कति बजीसम्म बाटैमा उनीहरू भोक भोकै सुते होलान्। अनि त्यत्तिकै बसेर अटो रिजर्भ गरेर हेटौँडाको बस पार्कमा आउनुभयो अरे दुईजना, एकजना अर्को साथी लिएर। अनि आउँदाखेरि उति नै हुनुहुन्न थियो अरे। अनि उतिखेरै गएर हेटौँडाको बस पार्कमा पुलिस केस गर्नुभयो अरे। अनि गर्दाखेरि अनि अब जानुहोस् तपाईँहरू, हामीलाई गर्नुभएको, हामी पनि भोलितिर हामी खोज्छौँ, यो रातिमा अब कहाँ खोज्न जाने, अनि उति भेटाए पनि मान्छे देखिन्न चिनिन्न, भोलि हामी खोज्छौँ भनेर भन्नुभयो अरे। अनि उहाँहरू फेरि त्यही अटोमा फर्केर उहाँ गएर उहाँबाट फेरि अब कति हिँडेर जानु पर्थ्यो, उहाँ हिँडेर गएर उनीहरूलाई उहाँ ठाउँमा लिएर बसालेर फेरि अर्को दिन बिहान रिटर्न हुनुभयो अरे हेटौँडै। अनि हेटौँडा भएपछि तपाईँहरूले हामीलाई दिनुभयो एकचोटि, तपाईँहरूले उमा के भन्छन् यो खोज तलास केन्द्र, अनि त्यहाँमा दिनुहोस् भनेर भन्नुभएछ र अनि उहाँ जानुभयो अरे।
हजुर
अनि उहाँ जाँदाखेरि अब यस्तो यस्तो प्रमाणहरू चाहिन्छ भनेर भन्नुभयो अरे। अनि उसको आमा बाउको नामहरू दिनुहोस् अनि उहाँको फोटोहरू दिनुहोस् भन्दाखेरि अब फोन गरेर यहाँ नामहरू सोध्नुभयो। अनि उहाँ फेरि फोटो पनि आफ्नो मोबाइलमा रहेछ, मोबाइलको फोटो धुलाएर उहाँ दिनुभयो अरे। अनि उहाँहरूले हामी जसरी भए पनि हामी खोजिदिन्छौँ अनि यो प्रमाण राख्नुहोस् भनेर एउटा कागजहरू दिनुभएछ। अनि त्यो कागज आफूले राख्नुभएछ। यहाँ आउँदा उहाँ यहाँ आउँदा पनि पुलिसहरूले बेला बेलामा भेट्नुभयो कि भेट्नु भएन भनेर यहाँ खबर गर्नुहुन्थ्यो। नाइ हामीले भेटेका छैनौँ, हजुरहरूले भेटे खबर गर्नुहोला भन्नुभएछ। अनि उहाँदेखि फेरि अब त्यहाँ जाँदा काँकर भित्ताको हो कि कहाँको गाडी थियो अरे। अनि त्यही गाडीमा बसेर कहिले झुकेर गयो कि भनेर काँकर भित्ता उतातिर जम्मै खोज्न जानुभएछ, उहाँ पनि पाउनु भएनछ। अनि पाल्पातिर पनि उहाँले खोज्नुभयो यता दोभानतिर। अनि उहाँ भान्जा पनि पाल्पातिर गएर बजारतिर कसले छ अरे त्यस्तै भनेर भन्दैछ। उहाँ भान्जालाई फेरि फोन गरेर भान्जा अनि यस्तो यस्तो छ अरे पाल्पा गएर तिमीले खोज त भनेर भान्जालाई भन्नुभएछ। र भान्जा पनि त्यो ठाउँमा गएर खोज्दाखेरि त्यहाँ पनि हुनु भएन। अनि त्यति गरेपछि अब आउँछ कि आउँछ कि भनेर सबैलाई आश लाग्यो।
हजुर
अनि सबैले त्यही बाटो हेरिरहेको हो। अनि उहाँ पनि आउनुभयो। अनि हजुरहरूलाई खबर गर्दा टाइम लाग्यो। अनि अब घरमा अलिकति सबैको यस्तै त हो के अरे, नकमाएर घर नचल्ने।
हजुर।
अनि त्यही भएरले गएको आज 3-4 दिन भयो, इन्डिया जानुभयो उहाँभरि।
ए,
अनि त्यही भएर हजुर ठेकदार भन्दा पनि हाम्रो अब यहाँ त आउने केटाहरू छन् भने लिएर आऊ भन्नुहुन्छ।
तपाईँको श्रीमान जो ठेकदार हुनुहुन्थ्यो उहाँ पनि जानुभयो?
आफू
मान्छे लगेर जानुहुन्थ्यो, आफू पनि काम गर्नुहुन्थ्यो,
पनि उयो जति अरूले लेबर काम गर्छन् त्यसै काम गर्नुहुन्थ्यो उहाँले पनि।
त्यसै काम गर्नुहुन्थ्यो। ए, भनेपछि जताततै खोज्नुभयो तर भेट्नु भएको छैन।
हजुर हजुर कहीँ भेट्या।
अहिले उहाँहरूले पनि ठेकदारहरूले पनि खोज्नलाई सघाउनु भयो दिदी, तर
हजुर
हजुर।
भेटिएन।
सघाउनु भयो, भेटिनु भयो,
अनि उहाँलाई त्यति
हजुर
सघाउनु भयो।
खोज्दासम्म जति खर्च भयो, उहाँलाई यति खर्च भयो तपाईँको देवरलाई भनेर उहाँसँग हामी एक रुपियाँ पनि मागेको छैन।
हजुर
मेरो बुढोले पनि दिनुभएको छैन है, ठेकदारले बेहोर्नु भएको। अनि जति उहाँको कमाइ थियो त्यो पठाइदिनु भएको, अब छुटपुट भएको म पठाइदिन्छु भनेर भन्नुभएको उहाँले पनि।
अनि त्यसरी नै उहाँहरू पनि उहाँको घर पनि उतै, उहाँले पनि पुलिस चौकी धाइरहनु भएको, खोज तलास केन्द्रमा पनि उहाँले सोधिरहनु भएको।
हजुर, खोजी चाहिँ गरिराख्नु भएको छ, तर झन्डै एक वर्ष हुन लाग्यो भेटिनु भएको छैन भन्ने भयो।
अनि त्यसरी खोजी गरिराखौँ के र। हजुर हजुर, भेटिनु भएको छैन।
ठ्याक्कै मेरो फुपूको छोरा हो। अब यहाँबाट सँगसँगै हामी गएको हो काम गर्नको लागि। हामी पाल्पा गयौँ। पाल्पा काम गर्दा गर्दै अब काम त्यहाँ सकियो। अब ठेकदारले उहाँ हेटौडा बोलायो। हेटौडामा जाँदा जाँदै अब बिच बाटोबाट हरायो।
तपाईँहरू सँगै हुनुहुन्थ्यो त्यो टिममा?
त्यो टिममा हामी सँगै थियौँ। त्यतिखेर चाहिँ अब उनीहरूले चाहिँ यस्तै नालामा वाल लगाउने काम गरिराखेको थियो।
हजुर
मैले चाहिँ त्यतिखेर अब खानासाना पकाएर खाना उनीहरूलाई खुवाउँथेँ।
हजुर,
अनि त्यो मङ्सिरको 27 गतितिर हामी गएको थियौँ। फागुनको 2 गतितिर उनीहरू हेटौडा जान लागेको। हेटौडा गएकै हो। हेटौडा जाँदै जाँदै बिच बाटैबाट उनीहरू अब सबै 10 जनाको टोलीहरू थियो। 10 जनाको टोलीहरूमा अब यहाँबाट त बाँसटारीबाट मैले नै पठाइदिएँ। बसमा हालेर बस रोकेर सामानहरू सबै बसमा हालिदिएँ। अनि त्यसपछि तिनीहरू ल जाऊ है सबै जाऊ भनेर म उतैतिर बसेँ, पाल्पामै बसेँ। पाल्पामा बस्दा बस्दै अब तिनीहरू गयो भनेर साँझतिर मैले फोन गरेँ। सिरे त्यहाँनिर आएको छ भनेर उता मामाले भन्नुभयो, फोन गर्नुभयो। सिरे आएको छन् कि नै? सिरे त यस्तो त यहाँ छैनन्, गाडीमा छैनन्। हामीले झरेर हेऱ्यौँ, यताउता हामीले हेऱ्यौँ, हामीले देखेनौँ। नदेखेपछि त्यहाँनिर आएको छन् कि भनेर भन्नुभयो। नै मामा यहाँनिर त अब सिरे आएकै छैन, आएको भए त्यही पनि म यताउता हेर्छु भनेर भने। अनि त्यहाँबाट खोज्न जाऊ त भन्नुभयो। खोज्न म बाँसटारीसम्म गएँ। अनि तानसिनको बजारतिर गएँ। अनि त्यहाँबाट बोझपकरीतिर त्यता चारैतिर मैले खोजेँ, त्यतातिर आएको छ कि पहिला पनि यतातिर काम गरेको ठाउँतिर गएको छ कि भनेर मैले त्यतातिर चारैतिर खोज्न जाँदाखेरि मैले कहीँ पनि भेटाइनँ। अनि त्यहाँबाट फेरि फर्केर आएँ। फर्केर आएपछि मैले यताबाट भनेँ, फेरि ठेकदारहरूलाई पनि फोन गरेँ, यस्तो त मान्छे अहिलेसम्म यहाँ आएको छैन भनेर भने। अनि ए हो त्यसो भए घरतिर गएको छ कि भनेर भने। त्यहाँ घर फेरि दिदीहरूले मैले फोन गरेँ, दिदी सिरे घर आइपुग्यो कि नै भनेर मैले फोन गरेँ। आइपुगेको छैन भनेर भन्नुभयो। अनि त्यो गर्दा गर्दै म खोज्न हिँडेको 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 गरेँ। म 2-3 दिनसम्म म खोज्न गएँ। 3 दिनसम्म खोज्न जाँदाखेरि मैले केही भेटेन। वहाँनिर अब एक ठाउँ भने त्यहाँ जहाँ हामीले रासन पानीहरू ल्याउँथ्यौँ त्यहाँबाट उनीहरूले भने कि यस्तो मान्छे त यहाँनिर मैले फलाना ठाउँमा देखाएको थिएँ, यस्तै थियो भनेर भने। अनि त्यहाँबाट हो भनेर फेरि म फेरि रातारात म 5 बजीतिरै गइहालेँ। बिहान साँझको 5 बजीतिर गएँ। 5 बजीतिर गएर तानसिनसम्म पुगेँ। आउँदा आउँदा एकदम रात परिसकेको थियो, एकदम झमक्कै रात परेको थियो।
पाल्पा जानुभयो खोज्नलाई।
हजुर, पाल्पा म तानसिनमा गएँ खोज्नलाई, तानसिनसम्म गएँ। तानसिन पनि मैले भेटेन। चारैतिर हेर्दाखेरि मैले भेट्दै भेटेन। अनि भेटेर फेरि फर्केर आएँ। त्यो मान्छे होइन होला भन्ने भयो। अनि त्यसपछि फेरि यस्तो उसले भनिरहन्थ्यो लपडाँडा टिन्टिया भनिरहेको थियो, बाँसटारीतिर छ। अनि त्यतितिर गएको छ कि भनेर पुरा त्यो गाउँतिर चारैतिर गएँ। गाउँतिर जाँदाखेरि पनि मैले भेटिनँ। नभेटिसकेपछि उतैतिर अब खोज्नु राम्रोसँग पुलिस चौकीतिर उतातिर हेर्नु गएर अब घर आइहाल्छ कि, अब छोरा मान्छे हो, कतै कहीँ कतै गयो होला, आइहाल्छ कि भन्ने भयो। अब अलिकति अब अपाहिज छ, त्यस्तो मुख फेरि अलिकति लठरो लठरो बोल्छ। अनि त्यही कारणले पनि अब उसले बताउन सकेन कि ठेगाना बताउन सकेन कि हाम्रो अब दाङको ठेगाना बताउन नसकेर हो कि घरको एड्रेस पनि दिन सकेन। पढाइ लेखेको छैन, अनपढ छ त्यो एकदम। अब उसलाई एउटा एउटा मन मुखाखर एउटा नम्बर हुन्थ्यो भने यस्तो सायद उसले फोन गरेर पनि भन्थ्यो होला, म यस्तो यस्तो ठाउँमा छु भनेर भन्थ्यो होला, सायद त्यो पनि भन्ने त्यति छैन। अनि त्यही हुनाले चाहिँ अब जहाँ जतै कतै पनि छ, कसैले पनि देख्नु हुनुहुन्छ भनेपछि त्यसलाई चाहिँ एकदम मध्यनजर गरेर यहाँनिर फोन गरिदिनु होला। र कतै नै कहीँ कहीँ नै आजभोलि त जसले पनि इन्टरनेटको जमाना छ, जसले पनि हेर्छ, तर हेरिसकेपछि प्लिज जसरी भए पनि खोजिदिनु होला भन्नु म।
दर्शकवृन्द, यो स्क्रिनमा राखेको फोटो हराइरहेका, बेपत्ता बनिरहेका 34 वर्षीय श्रीधर थापाको, उहाँको घर दाङ जिल्लामा हो। यदि यो फोटोमा देखिएको मान्छेलाई कहीँ कतै देख्नुभयो भने या कहीँ कतै कसैले उसको अपाङ्गता देखेर या अन्य कुराहरू भएर सुरक्षित राखिदिनु भएको छ भने पनि तलको स्क्रिनमा राखिएको नम्बरमा, सँगै चाहिँ अघि म्यामले भन्नुभएको नम्बरमा फोन गरिदिनु होला। आफ्नै आमाले त आफ्नो छोरालाई माया नगरेको, आफ्नै सन्तानलाई छोडेर अर्कैसँग हिँडेको, हेला गरेको, अझ त्यसमाथि पनि अपाङ्गता झेलिरहेको छ भने अपहेलना गरेको, माया दिनुको साटोमा घृणा गरेको, विभिन्न सङ्घ संस्थाको लगेर छोडिदिरहेको अवस्था हुन्छ। तर यति बेला आमा जस्तै मानिने, तर एक हिसाबले भन्नुपर्दा अलिकता आमाभन्दा फरक दृष्टिकोणले हेर्ने भाउजू, जो चाहिँ यति बेला आफ्नो देवर हराइरहँदा आफ्नै सन्तान आफ्नै छोरा हराएको जस्तै गरेर यति बेला आफ्नै भाइ हराएको जस्तै गरेर यति बेला खोजिराख्नु भएको छ, खोज्नका लागि तडपिराख्नु भएको छ। यो आमाको, यो भाउजूको दुःखलाई पनि निहालेर एकचोटि कहीँ कतै देख्नुभयो भने श्रीधर कहाँ छ, के छ, कस्तो अवस्थामा छ, खबर गरिदिनु होला भन्दै हामी पनि आजको यो फलोअपबाट छुट्टिन्छौँ।